नमस्कार, म चेवन बस्ने ठुलाघरे। मेरो घर सङ्खुवासभा, अहिलेको बसाइ काठमाडौँ। आज मैले शार्दुल विक्रीडितको एउटा कविता लिएर आएको छु। शीर्षक छ राष्ट्रप्रेम। यसलाई म यसरी वाचन प्रक्रिया अगाडि बढाउँछु। गोठालो अब छैन गाउँ घरमा, मान्छे बिनाको घर, पाखाले भिरले गरार डिलले हेरेर बस्छ पर। खोक्रो बात बताउँछ मकनता यो राष्ट्रका शक्तिले, सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले। सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले। बाजेका घरको भुनेर गबुवा नौनी बिनाको भयो, बारीका डिलामा बसेर पुतली पोखेर पीडा गयो। एक्लो त्यो पगरी गुथेर शिरमा के हुन्छ र भक्तिले, सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले। सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले। बाँझो खेत भयो उपाय नगरी बेचेर खाडीतिर, बाटो लाग्छ उतै भरेर कुटुरो झन् लाग्छ ठुलो पिर। यस्तो हालतमा छरेर ममता परदेशिँदा हुन्छ के, सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले। सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले। बच्चा बाल र वृद्ध मात्र घरमा छोडेर परदेशमा, पाखा लागिसके चलाख चतुरा खै के गरौँ देशमा। रातो बाकसमा भरेर कमनी फिर्ता कसो हुन्छ के, सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले। सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले। आमा बाबु उसै अनाथ टुहुरा गल्ली कुना डुल्दछन्, बाबा आऊ न आऊ झट्ट घरमा बाटो कुरी भन्दछन्। माटोले पनि बोल्न छोड्छ पछि जो चुकचुक गरी हुन्छ के, सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले। सिङ्गो राष्ट्र विकास हुन्छ कसरी घट्दो युवा शक्तिले, घट्दो युवा शक्तिले। हस्, धन्यवाद सुनिदिनु भयो। यहाँहरू सबैलाई नमस्कार, बाई।